उठ न उठ।
ए ज्वजलपा, लाइभ जुयाच्वंगु ला।
ए ज्वजलपा ज्वजलपा का। अब नागेचा प्याखं, जयबागेश्वरीको ऐतिहासिक प्याखं, गोलो क्षेत्रको ऐतिहासिक प्याखं नागेचा प्याखं आजबाट पूर्ण रूपमा 3 दिनसम्म नचाहिने यो नाच नासल चुक जयबागेश्वरीबाट विधिवत पूजा गरी सुरु हुन गइरहेको छ। यो नाच विशेष गरी गोलो क्षेत्रमा नचाइन्छ। गोलो क्षेत्रमा नचाइसकेपछि पहिलो दिनमा डबुली अथवा दबु यानि डबलीमा नचाइन्छ भने दोस्रो दिनमा मूल भट्ट र गुजेश्वरीमा नचाइन्छ र सँगै तेस्रो दिनमा चाबही चन्द्रविनायक गणेशस्थान मन्दिर र चाबही चारमती बिहारको डबलीमा नचाएर यो नाच पुनः यही स्थानमा आएर
दर्शकवृन्द, हामी यतिखेर यो पासोखत क्षेत्रको जयबागेश्वरीमा छौँ र यतिखेर भगवानको मध्ये पूजा गरिएको।
नाच समापन भइन्छ। यो जुन महादेवले सिक्री लगाइरहेको छ यो जयबागेश्वरी मन्दिर देवतालाई चढाइ। हाम्रो अहिले महादेवको भूमिकामा हुनुहुन्छ रोनी शाक्य र त्यसै गरी पार्वतीको भूमिकामा उमित वैद्य र त्यसै गरी हामीसँग यो नाच रातभरि नचाउने हुँदा हामीले सँगै अरू महादेव बन्नेहरू पनि पछाडि देख्न सक्छौँ भने सँगसँगै यहाँका गुठियारहरू, चाबैका गुठियारहरू लगायत द्वारे जिउ उपस्थितिमा र पशुपति विकास कोषका कर्मचारीहरूको उपस्थितिमा यो नाच नचाइन्छ।
सिक्री बारे छकः धाइदिसँ ला हानं।
यो जयबागेश्वरी, यो सिक्री जयबागेश्वरी मातालाई लगाइदिने सिक्री नै हो, जुन आज यो नाचको दिन निकालिएर चाहिँ नि महादेव बनेको जुन महादेवको भूमिकामा नाच गर्नुहुन्छ उहाँलाई चाहिँ यो सिक्री लगाइदिन्छ। तसर्थ यस अर्थमा यो नाच ऐतिहासिक पूर्ण, किनभने कुनै पनि देवीको लगाइरहेको गहना निकालेर यो नाचमा प्रयोग गर्नु भनेको यसको ऐतिहासिकता र यसको महत्त्व यो नै हो। र यो कुरालाई हामी सबैले बुझ्नुपर्छ भने
गुरुबाया बारे छकः धाइदिसँ ले। गुरुबा मखु ला। महादेव मखु छकः धाइदिसँ ले।
जिन।
गुरुबाया बारे छकः छुक्क धाइदिसँ ले।
ए हाम्रो यो नाच नचाउन खिँ बाजाहरूको प्रयोग गरिन्छ भने यो खिँ बाजाको गुरु कृष्णकाजी शाक्य हुनुहुन्छ र कृष्णकाजी शाक्य उहाँ पनि धेरै वर्ष यो नागेचा प्याखंमा पार्वतीको भूमिकामा धेरै देखिनु भएको भूमिका हो। र यसरी यो नाचमा विशेष खासै यो नाच माथिको कपडा हुँदैन र तलको सुरुवाल मात्रै हुने भयो। र यो नाचलाई तसर्थ नागेचा प्याखं भन्नुको अर्थ नाङ्गा यानि नाङ्गे, नाङ्गे प्याखं यानि नाच भन्ने बुझिन्छ। तसर्थ यो नागेचा प्याखंको यसको नामै नागेचा प्याखं रहने गएको छ।
ज्वजलपा।
र आज यो पहिलो दिन जयबागेश्वरी स्थित नासा चुकबाट यो नाच सुरु हुने गर्दछ भने यो नाच पशुपतिमा नचाइन्छ र जयबागेश्वरीमा पनि नचाइन्छ।
द्वारे अबाल कचहरीका द्वारेज्यू हुनुहुन्छ उहाँ। केही क्षणमा यो नाच सुरु हुन गइरहेको छ। कृपया।